Hello guys, welcome to my channel. हजुरहरू सबैजना सन्चै नै होला, म पनि सन्चै नै छु। अहिले चाहिँ म फुलकोपी काट्नुपट्टि लागेको है। यता दादासँग गफ गर्दै म चाहिँ फुलकोपी काटेको। यता चाहिँ पेमा भाँडा मस्काइरहेको थियो, अलिकति भाँडा रहेको थियो, त्यही मस्काउँदै थियो। अन्त त्यहाँ चाहिँ म फुलकोपी काटेको है, सब्जी नै सकेर। अन्त हामी चाहिँ यता गफ गर्दै सब्जी काटेको। अन्त आज चाहिँ बिहानदेखि बेलुकासम्म के भयो भन्दाखेरि चाहिँ यस्तो धेरै बिजी थियो कि हामी चाहिँ अब के भन्नु, अब सास फेर्ने टाइम पनि थिएन हाम्रोमा चाहिँ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ सब्जी नै सकेर हामी चाहिँ सब्जी काटिरहेको थियो होइन। अन्त यता दाजु आइपुग्नु भएको थियो, अन्त हामी चाहिँ गफ गर्दै सब्जी काटेको। अन्त हामी चाहिँ सब्जी चाहिँ कम्ता कम्ता पकाउँछौँ, किन भन्दाखेरि चाहिँ अब सब्जी कति महँगो छ है, बजारमा पनि सब्जी नै पाउँदैन आजकल त। त्यही खा नखा आलु, अन्त घरमा आयो इस्कुस, त्यो आलु र इस्कुस कति खानु है, वाक्कै लाग्दो होइन। हामीलाई पनि त वाक्कै लाग्छ एउटै सब्जी खानु होइन। अन्त सब्जी चाहिँ अब के बजारमा गए पनि केही हुँदैन, आलु मात्रै, आलु मात्रै हो। अन्त आलु बाहेक अरू केही पाउँदैन सब्जी नै। अब सुगर लाग्नेहरूले त्यो पनि खानु हुँदैन होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ सब्जी चाहिँ कम्ता कम्ता पकाउँछ, वेस्ट हुनुभन्दा चाहिँ बरु होइन, कम्ता कम्ता पकाउनु ठिक हो नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ काट्दै कम्ता कम्ता नै पकाउँछ हो सब्जी चाहिँ। त्यसै कारणले गर्दा होला हामीले अलिक रेस्ट पनि नपाएको, नत्र अब घप्पै पकाउँदाखेरि कोही बेला है कम मान्छे कम्ता आउँछ है, कस्टमरहरू होटलमा त कोही बेला भन्नु सक्दैन, कोही बेला थुप्रो नै आउँछ है, कोही बेला कम्ता आउँछ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ कम्ता कम्ता बनाउँदै दिन्छ नि त। अब के गर्नु, थाके भए पनि बनाउनु त परिगयो है। होटल चलाउनु कहाँ सजिलो छ र होइन, हेर्नेलाई मात्रै सजिलो लाग्छ है, गर्नेलाई कहाँ थाहा, गर्नेलाई मात्रै थाहा हुन्छ क्या हो। जुनै काम पनि बाहिरबाट हेर्दा मात्रै सजिलो हो नि त। अब जस्तै गाडी कुदाउनु भयो होइन, होटल चलाउनु हेर्दा मात्रै सजिलो हो नि त, कहाँ गरेर जसले गर्छ है त्यसलाई मात्रै थाहा हुन्छ होइन। उहिलेको बाजा बोजूले भने जस्तो है, अचनाको पिर कहाँ खुकुरीले चाल पाउँछ भने जस्तो होइन। त्यस्तै नै हो नि त। अब जुन मान्छेले भोग्छ, जुन मान्छेले गर्छ, त्यही मान्छेलाई मात्रै थाहा हुन्छ है, यो काम गर्दा कतिको अब पीडा छ है, दुःख छ, कति हार्डवर्क गर्नुपर्छ भनेर है। पैसा त कमाएको देख्छ नि सबैले होइन, अब पैसा कमाएको त कसले देख्दैन, सबैले देख्छ, आफ्नो दुश्मनले पनि देख्छ है पैसा कमाएको त। त्यसै कारणले गर्दा पैसा कमाउनु पनि त सजिलो त छैन नि त है, काम त गर्नै पऱ्यो। हार्डवर्क बिनाको त पैसा कमाएको त त्यो पैसा भन्दैन नि त होइन। अन्त यता चाहिँ म सब्जी काटिरहेको थियो हो। अब जति थाके भए पनि है, जति अब उयो भयो भए पनि होइन, गर्नु त पऱ्यो नि त है काम। काम गऱ्यो भने को पैसा पनि कमिन्छ होइन। त्यसै कारणले गर्दा हामी चाहिँ यहाँ काम गरिरहेको थियो है। नाना पनि यता मिटिङबाट आइपुग्नु भएको थियो होइन। अन्त यता चाहिँ म सब्जी खानासाना पकाएर दिएको थिएँ। अन्त म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ लाइफमा चाहिँ है काम गर्नुपर्छ होइन, हार्डवर्क गर्नुपर्छ है। कुनै काम पनि सानो ठुलो चाहिँ हुँदैन कहिले पनि होइन। आफ्नो आफ्नो नजरिया हो क्या हो। जुनै कामको पनि आफ्नो आफ्नो नजरियामा हेऱ्यो भने चाहिँ सबै नै मलाई चाहिँ हो राम्रो लाग्छ। के गाडी कुदाउनु पनि त सानो काम होइन नि त, त्यो पनि कस्तो धेरै है, त्यसमा पनि कति धेरै उयो लाग्छ होइन, पेसेन्स लाग्छ है, मान्छेको कम्मर दुख्छ है। अब मान्छे 2 मिनट 5 मिनट त बस्दाखेरि कस्तो ढाडको हड्डी गलेको हुन्छ है, दुख्छ होइन। अब गाडी कुदाउनु झन् कस्तो धेरै दुख्छ होला होइन। अब चौबिसै घन्टा बस्नुपर्छ है, एउटै सिटमा बसेर गाडी कुदाउनु त अब कसले चाहिँ सक्छ। त्यस्तै नै आफ्नो आफ्नो फिल्डमा हाम्रो पनि अब होटल लाइनमा चाहिँ अब उभिएरै काम गर्नुपर्छ होइन, अब बस्नु त टाइम मिल्दैन, अन्त उभिएर नै सबै उयो काम हुन्छ। त्यसै कारणले गर्दाखेरि खुट्टाहरू कस्तो दुख्छ होइन। आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नै काम हुन्छ होइन। त्यो कुनै काम पनि सानो ठुलो हुँदैन है, गऱ्यो भने सबै काम बराबर जस्तो लाग्छ मलाई चाहिँ है। मिहिनेत चाहिँ गर्नु सक्नुपर्छ क्या मान्छेले लाइफमा है। जति मिहिनेत गर्छ मिहिनेतको फल पाउँछ नि त होइन। त्यसै कारणले गर्दाखेरि मिहिनेत गर्नु छोड्नु हुँदैन है, यसरी नै मिहिनेत गरिबस्नुपर्छ। अन्तको लाइफमा अघि बढ्छ है। अब म त बेसी लेक्चर दिनु मन पर्दैन हो, तर पनि अब के होटल लाइनमा चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेले के पैसै मात्रै कमाएको देख्छ कि पैसै मात्रै, त्यसको पछाडिको दुःख चाहिँ देख्दैन के हो कहिले पनि।
त्यस पछाडिको है, त्यस्तो चिसो चिसो पानीमा है, अब चिसो पानीमा भाँडा मस्काउनु कहाँ सक्छ आजकलको मान्छेले होइन। चिसो पानीमा भाँडा मस्काउनु, अर्काको जुठो सोर्नु, अर्काको जुठो सोरेर अझै मस्काउनु, अझै उनीहरूको गाली खानु है उल्टा। अब आफै कमाउनु होइन, आफै कमाउनु, अब आफै कमाएर आफै खानु छ, तर पनि अर्काको भनाइ सुन्दै काम गर्नु चाहिँ साह्रो नै छ है। तरै भए पनि अब त्यो सबै कुरोहरू साइडमा, अब नेगेटिभ थट्सहरू चाहिँ साइडमा राखेर हामी चाहिँ यता कामपट्टि लागिरहेको छ है गाइस। अब त्यो काम, त्यो यस्तो कुरोहरू सोचिबस्यो भने त कहाँ जिन्दगी चल्छ है, डिप्रेसनमा गइहाल्छ नि त्यस्तो सानो सानो कुरालाई माइन्ड लिइबस्यो भने त होइन। सबैलाई गोली मारेर, गोली मार्नुपर्छ होइन, सबैको गोली मारेर चाहिँ यतापट्टि कामपट्टि लाग्नु, फोकस अन वर्क। आजको लागि चाहिँ यति नै guys, bye bye, take care.